सिमाना कटेर हामी यता आइसक्यौँ। अब वनवास भन्ने बस स्टपमा गएर अनि सिमला जाने बस आउँछ अरे, त्यहाँ डाइरेक्ट सिमला जाने बस चलाउने। अनि हामी पनि थाकिसक्यौँ। अनि अलिअलि टाउको ज्वरो खिचेको छ। अनि बिचमा चाहिँ होटलमा अनि बसमै खाने, बसमै सुत्ने, बसमै हिँड्ने गरेको सब सुतेर।
सिमलाबाट फेरि 10-15 मिनट 20 मिनट जतिको बाटो छ भन्नु रहेछ। बल्ल पुगिन्छ, भोलि पुगिन्छ। अब भोलिसम्म चल्छ यो गाडी। यत्तिकै।
अघि चाहिँ धोबी सुतेछ साथीहरू, सिधै रात परेछ है। अनि साँझ भइसकेछ। यो चाहिँ अब ट्रेन आएको भिडियो हो। ट्रेन, इन्डियाको ट्रेन, ट्रेनको लेन र बसको क्रस हुने ठाउँ रहेछ, त्यहाँ बस रोकेको थियो। ए अप्सन खानाको अप्सन। अब साथीहरू खाना चाहिँ यस्तो हुने रहेछ। अब खाएर बङ्गबङ्ग सुत्ने हो। राम्रो हुनुहुन्छ। गाडीमै सुत्ने हो फेरि। अब ल बिहान उठ्दाखेरि अब सिमला अब यता डाँडा चढिसक्यो। बल्ल नेपालमा जस्तै डाँडा काँडा हेर्न पायो साथीहरू, नभए सबै समयसम्म त्यत्तिकै गर्मी। खाना हेरेर खासै मिठै छैन है। बल्ल तल्ल बल्ल तल्ल आइपुग्यो। सिमला डाँडा चढ्यो, अलिकति मुड फ्रेस भयो। सिमला बस स्टपबाट चाहिँ गुम्बाको गाडी लिन आउनुभएछ साथीहरू। अनि हामी चाहिँ गाडीबाट ओर्लेर सिमला गुम्बा चाहिँ यस्तो रहेछ। सिमला थुप्तेन दोर्जे डाक मोनास्टरी।
तर फेरि तपाईँ मगाउनु पऱ्यो नि, तपाईँ फेरि मगाउनु पऱ्यो नि त। घरवाले हो।
बच्चा रहेछ नि, बच्चा रहेछ नि।
लङ्गुर।
बुढाको चाहिँ त्यहाँ तर बुढाको यता लोन झिमे कहाँ हुने?
खै यहाँ त झिमे लोन झिमे नि यता उतापट्टि। त्यो त्यस्तै माथि हो कि अफिसको छेउमा कि।
ए त्यो त चिनाहरू चिन्दैन। को को छ? अनि अर्को लोबन्चीको अहिले होइन।
यो चाहिँ बेलुका गुम्बाबाट देखिने दृश्यहरू, सिमला बजारहरू है साथीहरू। अनि गुम्बा चाहिँ यस्तो छ, यहाँ अलि भिरालो ठाउँमा रहेछ हैन। अनि एकदम राम्रो लाग्यो ठाउँहरू, हावापानी चिसो छ, यो काठमाडौँभन्दा चिसो रहेछ। अनि जस काठमाडौँदेखि यहाँसम्म आउने भ्लग चाहिँ यति नै हो। खासै खिच्नै पाएन यो राम्रोसँग, एकदम थकाइ लाग्ने लङ टुर हो फर्स्ट टाइम। अहिलेलाई चाहिँ यति नै, बाई बाई।